सेयर सम्बन्धी जानकारी दिने क्रममा नयाँ आइपिओ खुल्न लागिरहेको छ। यो आइपिओ कस्तो रहेको छ, सम्पूर्ण जानकारी यो भिडियोमा रहेको छ। यो भिडियोलाई लाइक गरिदिनुहोला। रिजलाइन एनर्जी लिमिटेडले 2082 माघ 28मा सर्वसाधारणका लागि आफ्नो प्रारम्भिक सार्वजनिक निष्कासन आइपिओ खुल्ला गर्नेछ। कम्पनीले प्रति एकाइ रु 100को मूल्यमा 11,80,260 इकाइ सेयर निष्कासन गर्दैछ। आइपिओको प्रारम्भिक अन्तिम मिति 2082 फागुन 4 हो, तर यदि त्यतिन्जेलसम्ममा पूर्ण रूपमा सदस्यता नलिएको खण्डमा अन्तिम मिति 2082 फागुन 13सम्म बढाइनेछ। कम्पनीको जारी पुँजी रु 1.18 अर्ब रहेको छ। यसमध्ये 22% अर्थात् 26,07,000 इकाइ सेयर सर्वसाधारणलाई जारी गरिनेछ। कुल जारी पुँजीमध्ये 10% अर्थात् 11.85 करोड रुपैयाँ बराबरको 11,85,000 इकाइ सेयर पहिले नै गोरखा र लमजुङ जिल्लाका परियोजना प्रभावित स्थानीयहरूलाई बाँडफाँड गरिएको थियो। यस सर्वसाधारण सार्वजनिक निष्कासनमध्ये 14,22,000 इकाइ सेयरमध्ये 10% अर्थात् कुल 1,42,200 इकाइ सेयर पहिले नै विदेशमा काम गर्ने नेपाली नागरिकहरूलाई बाँडफाँड गरिएको थियो। सर्वसाधारणको लागि निष्कासन गरिएको 2% अर्थात् 28,440 इकाइ कम्पनीका कर्मचारीहरूका लागि छुट्याइएको छ र कुल प्रस्तावित सेयरको 5% अर्थात् 71,100 इकाइ सामूहिक लगानी कोषका लागि आरक्षित गरिएको छ। बाँकी 11,80,260 इकाइ सर्वसाधारणको लागि जारी गरिनेछ र माघ 28 गते खुल्ला गरिनेछ। आइपिओ निष्कासनको लागि प्रभु क्यापिटल लिमिटेडलाई निष्कासन प्रबन्धक नियुक्त गरिएको छ। न्यूनतम 10 इकाइ र अधिकतम 50,000 इकाइका लागि आवेदन दिन सकिनेछ। केयर रेटिङ्स नेपाल लिमिटेड CRNL ले रिजलाइन एनर्जी लिमिटेडको जारीकर्ता रेटिङलाई KRNP BB बाट स्तरोन्नति गरेको छ, जसले डिफल्टको मध्यम जोखिमलाई जनाउँछ। त्यस्तै कम्पनीको दीर्घकालीन ब्याङ्क सुविधाहरूका लागि रेटिङलाई पनि KRNP BB बाट स्तरोन्नति गरिएको छ। रिजलाइन एनर्जी लिमिटेड डिसेम्बर 28, 2017मा एक सार्वजनिक लिमिटेड कम्पनीको रूपमा स्थापित 9.05 मेगावाटको सुपर चेपे जलविद्युत परियोजना SCHP विकास गर्न व्यक्तिगत प्रवर्धकहरूद्वारा स्थापित गरिएको हो। यो परियोजना BOOT model अन्तर्गत कार्यान्वयन भइरहेको छ र यो नेपालको गोरखा जिल्लाको अजिरकोट ग्रामीण नगरपालिकामा अवस्थित छ। सेयर सम्बन्धी आजको जानकारी यति नै। मेरो भिडियोलाई हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।